वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय।
हात हेराउँदा ज्योतिषी बाले चखेवाको जोडी भन्यो।
त्यही जोडीको हो कहानीमा आज बन्द सन्दुक बन्यो।
फुलै फुलको गोरेटोमा हाम्रो पाइला एकै साथ।
तिम्रो परेलीमै ढल्छ मेरो दिन अनि रात, किनार हुँदै सागरबाट लहर छुट्ने भो।
टाढा भए तिमीसँग सासै रुक्ने भो।
टाढा भए तिमीसँग सासै रुक्ने भो।
ए पूर्णिमाको जुन, तिमी नै भन न, कतै यो पिपलको पात दीपको त होइन?
हो, यो बरको पात पक्कै पनि शिखाको हो जुन मामा।
के तिमीहरू सधैँ पार्टीबाट राति राति अबेर घर फर्किँदा यसलाई कति नराम्रो लाग्छ?
यसलाई नराम्रो लाग्दैन, बरु हामी पार्टीमा गएको तपाईलाई नराम्रो लाग्छ भन्नुस् न।
बुवा, रश्मि केटाकेटी भई भन्दैमा तपाईँ पनि केटाकेटी नहुनुहोस् न। पोहोर साल आइसक्रिम खाएर रश्मिलाई टन्सिल भएको थाहा छैन?
यो हेरेपछि तपाईँको मुड फ्रेस हुन्छ नि हैन? यो लिनुस् तपाईलाई गिफ्ट।
यसको सदुपयोग मैले गर्छु। आज यो फुल लगेर म उर्मिलालाई दिन्छु, भोलि अर्को ल्याएर शिखालाई दिनु।
दीपजी,
तपाईँ त आज कलेज नआउने भनेर सुनेको थिएँ।
विचार त त्यसै थियो, तर के गर्ने, मनले मानेन। एनिवे, अनि तपाईँ यहाँ के गर्दै हुनुहुन्छ? क्लास त लागिसक्यो होइन र? जाउँ हिँड्नुहोस्, क्लास जोइन गरौँ।
जाउँ।
त्यो दिन पनि दीपले भन्न सकेन कि ऊ शिखालाई नै पर्खिरहेको थियो। मनमा अथाह प्रेम, तर मनको कुरा मनमै दबाउने, यो कस्तो बाध्यता।
हजुरबुवा, यो उपन्यास अझै पुरा भएन?
लेख्दैछु नानु।
अनि यो उपन्यासको नाम चाहिँ के राख्नुहुन्छ नि?
दीपशिखा।
दीपले गुलाबको फूल नदिए पनि शिखाले दीपको आँखामा आफूप्रतिको प्रेम भाव देखिसकेकी थिए। त्यस्तै भाव उसका आँखामा पनि थिए, तर समस्या त्यही थियो, त्यो भावले व्यक्त गर्ने शब्द र आवाज पाइरहेको थिएन। त्यो दिन शिखा पनि दीपको प्रतीक्षा गरिरहेकी थिए।
मनको कुरा भन्न हामी केटी मान्छेहरूलाई कति गाह्रो। आज पनि दीप अगाडि आयो भने के म उसलाई आफ्नो मनको कुरा भन्न सक्छु? सायद सक्दिनँ। तर आज म उसलाई यो गुलाबको फुल दिएरै छाड्छु। मेरो मुखले नबोले पनि यो फुलले मेरो मनको कुरा बोल्नेछ। आखिर आज भ्यालेन्टाइन डे हो।
यानि कि प्रेम दिवस, माया गर्नेहरूको दिन। भ्यालेन्टाइन डेमा फुल दिनु भनेको प्रेम व्यक्त गर्नु हो। दीपले यति पनि नबुझ्ला र?
ओइ, यो त यहाँ पो रहेछ। मैले तँलाई कहाँ कहाँ खोजिनँ। थाहा छ, आज हाम्रो कलेजमा बनेको सरस्वती माताको मन्दिर छ नि, त्यसको उद्घाटन हुँदैछ। वाह, यसको हातमा फुल, जाउँ हिँड, यही चढाउँ।
तर म यो म
त्यसो भए त यहीँ बसेर रमिता हेर, म चाहिँ सरस्वती मातालाई फुल चढाएर आउँछु। इक्जाम पनि नजिक आउँदैछ, त्यसैको न्युमा आशीर्वाद पनि लिन्छु।
तर दीपिका, यो गुलाबको फुलले सधैँ घाउ किन दिन्छ? सायद रगतको रङको भएर होला। प्रेम गर्नेहरूको रगतै निकालिदिन्छ।
र त्यो दिन पनि शिखाले न फुल दिन पाए न मनको कुरा भन्न सके। बस प्रेमको भावलाई मनको कुनामा सुटुक्क लुकाएर राखे चुपचाप।
आमा, यो के ताल हो तपाईँको? बगैँचामा त्यस्तो मजासँग फुलिरहेको फुल तपाईँले चुडेर ल्याउनु भएछ। बिहान हेर्दा बगैँचाको फुल कसले चुडेछ भनेको तपाईँको काम पो रहेछ। त्यत्रो दुःख गरेर नर्सरीबाट बिरुवा ल्याएर हुर्काएकी तपाईँले फुलै चुडिदिनु भयो। हेर्नुहोस्, यस्तो गरेको मलाई मन पर्दैन।
गल्ती भो बुहारी, माफ गर।
एकपटक गल्ती भए पो माफ गर्नु, पटक पटक यस्तै गर्नुहुन्छ। अब त अति भो।
के भो?
हेर्नुहोस् न तपाईँकी माताश्रीको चर्ती कला। त्यति राम्रोसँग बगैँचामा फुलिरहेको फुल चुडेर ल्याउनु भएछ।
मम्मी, तपाईँ पनि अति गर्नुहुन्छ। यो फुल पनि टिप्ने चिज हो? यो त बगैँचाको सोको लागि हो, कोठामा थुपार्नुको लागि हो र?
ड्याडी, हजुर मुवालाई गाली नगर्नुहोस्। त्यो फुल मैले नै टिपेको हो। I'm sorry daddy. हजुरआमा पनि त्यति बेर गाली खाँदा पनि चुप लागेर बस्ने। यो फुल सौरभले ल्याएको हो भनेर साँचो कुरा भनेको भए त भइहाल्थ्यो नि। मैले गर्दा तपाईँले पो गाली खानु पर्यो।
तिमी त मेरो प्यारो नाति, सोचे तिमीलाई किन गाली खुवाउनु।
दीपले शिखालाई माया गर्छु भन्न सकेको थिएन। शिखाले पनि कहाँ भन्न सकेकी थिए र। तर नभनी नभनी पनि दुवै बिस्तारै बिस्तारै एक अर्काको नजिक आउँदै थिए। र एक दिन।
दीप, कुरा भनेको सफा। यदि तेरो मनमा शिखाप्रति माया छ भने अब त्यो कुरालाई लुकाएर राख्नुहुन्न। प्रेम लुकाएर गर्ने कुरा होइन लाटा, एक्सप्रेस गर्नुपर्छ। जे भन्नु छ आजै भन्नु।
ओके, आज भन्छु। भन्न त भन्ने, तर कसरी भन्ने? अगाडि पर्यो कि भन्नुपर्ने कुरै बिर्सिन्छु।
ठिक छ, त्यसो भए एकचोटि मेरो अगाडि तैँले रिहर्सल गर, अनि तेरो कन्फिडेन्स पनि बिल्डअप हुन्छ। ओके, ल स्टार्ट।
शिखा, म तिमीलाई चाहन थालेको छु, मन पराउन थालेको छु। मलाई थाहा छैन म प्रति तिम्रो धारणा के छ, तर म भने तिम्रो कल्पनामा हराउन थालेको छु। मेरो मन मन्दिरमा थाहै नपाई तिमी स्थापित भइसकेछौ। मेरो जुन मामाले भनेको तिमी मेरो लागि बनेकी हौ रे। त्यसैले शिखा, मेरो प्रेमलाई स्वीकार गर।
कस्तो लाग्यो त?
मैले स्वीकार गरेँ दीप।
अजम्बरी माया हाम्रो बरपीपलको साथ जस्तै,
पिरतीको नौलो सर्ग चाँदनी र रात जस्तै, चिसो चिसो बताससँगै सुबास बहने भो।
पिरतीको चिनो हाम्रो अमर रहने भो।
पिरतीको चिनो हाम्रो अमर रहने भो।
र त्यो दिनदेखि सुरु भयो दीपशिखाको प्रेम कथा। तर उनीहरूलाई थाहा थिएन उनीहरूको प्रेम कथाको नियति कस्तो हुन्छ।
हो, त्यो प्रेम कथाको नियति सुखद वा दुखद के हुन्छ त्यो त दुवैलाई थाहा थिएन। तर दुवै त्यो दिनदेखि प्रेमको पवित्र सागरमा पौडिन थाले।
बुवा, आफ्नो सामान प्याक गर्न सुरु गर्नुहोस्।
सामान प्याक गर्ने किन देवेन्द्र?
हामी काठमाडौँ सिफ्ट हुँदैछौँ। मेरो काठमाडौँमा सरुवा भयो। भोलि बिहानै हामी यो ठाउँ छोड्दैछौँ।
हजुरहरूको बेडरुम उताको, त्यसको छेउको मेरो, अनि हजुरबुवाको खै त?
हजुरबुवा त्यो घर बाहिरको सानो घर छ नि, त्यहाँ बस्नुहुन्छ।
त्यो त सर्भेन्ट क्वार्टर होइन? त्यहाँ त नोकरहरू बस्छन् होइन र?
नोकर सोकर होइन, त्यो सर्भेन्ट क्वार्टरमा तेरो हजुरबुवा बस्ने। बुढेसकालमा किन चाहियो राम्रो कोठा?
समयले प्रतापलाई एक पटक फेरि त्यही ठाउँमा ल्याइ पुर्यायो जहाँ सुरु भएको थियो दीपशिखाको प्रेम कथा। र यो प्रेम कथाका जीवित साक्षी हुन् प्रताप र नम्रता। दुवैले बुझेका छन् दीपशिखाको प्रेम कस्तो थियो, कति पवित्र थियो, कति अनुपम थियो। हामीलाई विश्वास छ जुन दिन प्रताप र नम्रताको भेट हुनेछ त्यो दिन दीपशिखाको प्रेम कथाको नियति के भयो भन्ने हामीलाई पनि थाहा हुनेछ। तर के प्रताप र नम्रताको भेट हुन्छ? प्रेमका यी जीवित साक्षीहरू के कहिले आमुन्ने सामुन्ने हुन्छन्? यो त बस ईश्वरलाई मात्र थाहा छ, मात्र ईश्वरलाई।
यही मन्दिर, यही ठाउँ, यिनै ज्योतिष। बस हेर्नलाई अहिले यहाँ दीपशिखाको हात छैन, तर त्यस समय यिनीले हेरेका थिए दीपशिखाको हात।
बाबा, हाम्रो हात हेरिदिनुहोस् न।
बाबा, हाम्रो प्रेमको भविष्य कस्तो छ?
तिमीहरूको प्रेम पवित्र छ। तिमीहरूको माया दिन दुई गुणा रात चौगुना हुँदै जानेछ।
तिमीहरूले आफूले आफूलाई मुना मदन भन्ठान्नेछौ।
तर तर के बाबा? तर तिमीहरूको प्रेम चखेबा र चखेबीको जस्तै हुनेछ। जसरी चखेबा र चखेबी मिलनका लागि तडपिन्छन्, तिमीहरू पनि त्यसरी नै तडपिनु पर्ने हुन्छ।
हात हेराउँदा ज्योतिषी बाले चखेवाको जोडी भन्यो, त्यही जोडीको कहानीमा आज बन्द सन्दुक बन्यो। अजम्बरी माया हाम्रो बरपिपलको साथ जस्तै,
पिरतीको नौलो सर्ग चाँदनी र रात जस्तै, चिसो चिसो बताससँगै सुबास बहने भो।
पिरतीको चिनो हाम्रो अमर रहने भो।
पिरतीको चिनो हाम्रो अमर